सर्वप्रथम नमस्कार, म राजन थापा। आज म यस्तो ठाउँमा आइपुगेँ जहाँ यी बच्चा कलिला बच्चाहरू नानी बाबुहरूको हो यहाँ चाहिँ दुःख परेको छ है, खाद्यान्न सर्टेज छ। जो आफै अपाङ्गता दृष्टिविहीन हुनुहुन्छ उहाँहरूले पालेर राखिरहनु भएको यी बच्चाहरूको बिचरा हेर्नुहोस् त, कलिला न्यानो अहिले आमा बुवाको काखमा हुर्किनु पर्ने बेलामा यी बच्चा साना बच्चाहरू कसरी यो अरूकाको शरणमा आएर उहाँहरू पनि यस्तो आफै यस्तो दृष्टिविहीन हुनुहुन्छ, तर उहाँले आएर यस्तो राम्रो काम गर्नुभएको रहेछ। र मलाई पटक पटक फोन आयो यहाँबाट कि खाद्यान्न छैन, खाद्यान्न छैन, खाद्यान्नको लागि केही पहल गरिदिनु सर भनेर पटक पटक फोन आउँदाखेरि म आज आइपुगेँ। यो काठमाडौँ जोरपाटीको नारायणटार भन्ने ठाउँमा हो र यहाँ चाहिँ जो दृष्टिविहीन दुईजना बसिरहनु भएको छ र उहाँहरूको लागि म केही कुरा सोध्न जाँदैछु। हेरौँ उहाँहरूको के कुरा रहेछ र उहाँहरूले कसरी यी बच्चाहरू, यी साना साना नानी बाबुहरूलाई कसरी राख्नु भएको रहेछ भन्ने कुरा जानकारी लिनको लागि जाँदैछु, प्रत्यक्ष जाँदैछु। सुन्नु दर्शकवृन्द। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
तपाईँको जुन तपाईँहरू आफै यो जुन दृष्टिविहीन हुनुहुन्छ होइन, आफै आँखा नदेख्ने हुनुहुन्छ र तपाईँले यो कसरी तपाईँले यी बच्चाहरूलाई, यी कलिला नानी बाबुहरूलाई कहाँबाट ल्याउनु भयो?
हामीले चाहिँ यो बच्चाहरू चाहिँ कोही बच्चाहरू जुम्लाको छ, कोही बच्चाहरू चाहिँ जाजरकोटको छ। अनि उनीहरूलाई चाहिँ अलिकति उनीहरूको अब कसैको बुवा छैन, कसैको आमा छैन, कसैको बुवा आमा दुइटै छैन। अनि त्यस्तो भएपछि चाहिँ उनीहरूलाई अब गाउँमा संरक्षण गर्नका लागि गाह्रो भयो, पढाउनका लागि गाह्रो भयो भनेपछि चाहिँ अनि हामीलाई वडा कार्यालयले सिफारिस गरेर अनि हाम्रो यहाँसम्म चाहिँ पठायो। अहिले हामीले संरक्षण गरिरहेछौँ।
ए उहाँहरूले पठाउनु भएको?
हजुर।
त्यस्तो कि पठाउँदाखेरि तपाईँले कसरी थाहा पाउनुभयो कि तपाईँहरू आफै दृष्टिविहीन हुनुहुन्छ, तपाईँले आँखा देख्नुहुन्न होइन?
हजुर।
अब तपाईँहरूले यी नानी बाबुहरूको बुवा मम्मी छैन भनेर कसरी थाहा पाउनुभयो?
यस्तो भयो सर, हाम्रो भिजन पनि खासमा यही नै हो। हामीले दुःख पाएको बच्चाहरू, जसको बुवा छैन, जसको आमा छैन, त्यस्तो बच्चाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने सोचेर नै हामीले एउटा संस्थाको स्थापना गऱ्यौँ, नेपाल दृष्टिविहीन सङ्गीत सङ्घ। अनि यो संस्थाबाट हाम्रो अलिकति साथीकै माध्यमबाट भनौँ न पब्लिसिटी भइसकेपछि चाहिँ अनि उहाँहरूले भन्नुभयो हाम्रो पनि गाउँमा यस्तो बच्चा छ, हाम्रो पनि बच्चाहरूलाई संरक्षण गरिदिनु पर्यो भनेपछि चाहिँ अनि जस अब थाहा हुँदो रहेछ सर, काम गर्ने क्रममा काम गर्न थालेपछि चाहिँ कन्ट्याक्टबाटै पनि भेटिँदो रहेछ।
अनि तपाईँको खास अहिले उमेर कति भयो?
मेरो 26।
26 भयो।
हजुर।
अनि यो कलिलो उमेरमा तपाईँ यस्तो, तपाईँको जन्मजातै यस्तो दृष्टिविहीन हो अथवा के हो?
मेरो त पछि भएको सर, म 5 वर्षको हुँदाखेरि मेरो दादुरा आएछ, दादुरा बिग्रेर अहिले म दृष्टिविहीन भएँ।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर बाँके जिल्ला कोहलपुर।
बाँके जिल्ला कोहलपुर।
हजुर।
अनि उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ हाम्रो संस्थाकै अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
हजुर।
अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर। हजुर, एकदम ठिक छु।
हजुरको शुभ नाम?
मेरो नाम सुदीप ओली हो।
सुदीप ओली।
हजुर।
तपाईँ चाहिँ यही संस्थाको अध्यक्ष।
हजुर।
अनि तपाईँ आफै दृष्टिविहीन हुनुहुन्छ, तपाईँ आँखा देख्न सक्नुहुन्न र तपाईँले यो कसरी सञ्चालन गर्छु भन्ने आँट गरेर यो बच्चाहरूलाई ल्याएर राख्नुभयो?
हजुर। मेन भिजन त हाम्रो म्यामको हो होइन, समीक्षाजीले एउटा मोडालिटी बनाउनु भयो। अब हामीले पनि यस्तो गरौँ, हामी पनि एउटा दृष्टिविहीन छौँ, अब दृष्टिविहीन भए तापनि यसरी सडक साङ्गीतिक कार्यक्रम गरेर यसरी 2-4 रुपियाँ 4-5 रुपियाँ भए पनि 10-5 रुपियाँ जम्मा गरेर अब हामीले दुखी पीडित बच्चाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उहाँले एउटा भिजन बनाइसकेपछि मलाई पनि मन पर्यो उहाँको भिजन। अनि हामी यस्तो भएर पनि गर्नुपर्छ। कतिपय अवस्थाहरूमा सरकारले त आज गरेका छैन, सरकारका ठुल्ठुला मन्त्रीहरू भन्ने गर्छन् अब सबै बच्चाले पढ्न पाछन्, पढाइ लेखाइबाट कोही बच्चा पनि वञ्चित छैनन् भन्छन् होइन। तर सरकारले नगरेको अवस्थामा एउटा हामी पनि एउटा सरकारको एउटा भूमिका निर्वाह गर्न नसके पनि अलिअलि भए पनि समाजसेवा गरौँ, हाम्रै कला र गलाको माध्यमबाट पनि केही गर्नुपर्छ। हामी दृष्टिविहीन भएर त के भयो र, आज एउटा कला र गलाको माध्यमबाट यी बच्चाहरूलाई पढाउन लेखाउन सक्यौँ भने यिनीहरूको भविष्य एउटा राम्रो हुने थियो भन्ने सोचले नै हामीले यो कामको थालनी गरेका हौँ सर।
अनि तपाईँहरूले कसरी यो बच्चाहरूलाई कसरी अहिलेसम्म लालन पालन पोषण गरिरहनु भएछ? कहाँबाट आउँछ तपाईँहरूलाई पैसा, कहाँबाट आउँछ सहयोग तपाईँहरूलाई?
अब आउने ठाउँ त कतैबाट छैन सर। मैले अघि पनि हजुरलाई प्रश्न पारेँ, यही गीत सङ्गीतबाट हो सर। अब हामी लकडाउन नहुँदाखेरि लकडाउन नहुँदा देशको स्थिति राम्रो हुँदाखेरि हामी विभिन्न सडक चोकहरूमा, बस्ती गल्लीहरूमा गीत गाउन जान्थ्यौँ होइन। 3-4 जना अब संस्थाका सम्पूर्ण कर्मचारीहरू मिलेर गीत गाउन जान्थ्यौँ। अनि त्यहीँबाट सङ्कलन भएको रकम चाहिँ ल्याएर यी बच्चाहरूलाई त्यही रकमले पालन पोषण गर्थ्यौँ, त्यही रकमले कोठा भाडा तिर्थ्यौँ। तर अहिले लकडाउन भइसकेपछि चाहिँ त्यही हो सर, कोठा भाडाको लागि धेरै समस्या छ। अब महिनाको 16,000 समथिङ 17,000 चाहिँ पुग्न जान्छ। अहिले चाहिँ कहाँबाट ल्याउने, कहाँबाट गर्ने होला भनेर तनाव हुन्छ, टेन्सन हुन्छ होइन। जति लकडाउन नहुँदाखेरि सहज थियो, तर अहिले लकडाउनले अत्यन्त गाह्रो बनाएको छ र गीत सङ्गीतकै माध्यमबाट जुटाउँछु सर यो स्रोत चाहिँ।
अहिलेसम्म चाहिँ त्यही गीत सङ्गीतको माध्यमबाट जुटिरहेको थियो र तपाईँहरूले चाहिँ अब चाहिँ जुन सरकारले लकडाउन गर्यो त्यो लकडाउन पछि चाहिँ तपाईँहरूलाई गाह्रो भएको छ
हजुर
एकदम गाह्रो छ सर
हजुर हजुर
होइन त?
अहिले त।
हजुर।
हजुर
अनि सरकारले तपाईँहरूलाई केही सहयोग गरिरहेको छ अहिलेसम्म?
सरकारले त केही छैन सर, सरकारी निकायबाट केही छैन।
सरकार
अस्ति पनि बजेट भाषणमा सुन्नुभयो, हामीलाई हुन त डाहा होइन, आक्रोश होइन होइन। वृद्ध बा आमाको भत्ता 4000 बनाइदियो, तर अपाङ्गता भएका व्यक्तिको भत्ता जम्मा 500 बढाएर 2100 बनाइदियो। हेर्नुहोस् त कस्तो दुःखको कुरा छ। आज जुन दृष्टिविहीन अरूको सहारामा हिँड्छ, जुन दृष्टिविहीन आज सेतो छडीको सहारामा हिँड्छ, त्यो दृष्टिविहीनलाई अपमान गर्यो, त्यो दृष्टिविहीनलाई तिरस्कार गरेर 1600 रुपियाँ भत्ता दियो। तर कुनै कुनै वृद्ध बा आमाको त पेन्सन आउँछ नि, अब कुनै कुनै वृद्ध बा आमाको त पेन्सन आउँछ, छोराछोरीले पनि राम्रो गरेका ठाउँहरू पनि देखेका छौँ हामीले, उदाहरण पनि देखेका छौँ। तर छानबिनै नगरेर वृद्ध बा आमाको चाहिँ भत्ता बढायो, तर एउटा जो अरूको सहारा बिना एक कदम पनि अगाडि बढ्न सक्दैन त्यो दृष्टिविहीनलाई चाहिँ अपमान गर्यो सर। अब सरकारले के गर्यो भन्ने, के गरेन भन्ने हजुरहरू बोल्नुहोस्।
कोठा भाडा नै 4000 5000 पर्छ सिङ्गल रुममा बस्दाखेरि पनि होइन। अब खानाकै लागि हिसाब गर्ने हो भने त अब केही नभए पनि अब मिनिमम पनि 10,000 12,000को उस आउँछ, लिस्ट आउँछ भने अब जब 1600 2100ले त के नै हुन्छ होला जस्तो लाग्छ, कि के सोचेर दिएको होला जस्तो लाग्छ।
अनि यो जस्तो यहाँका वडाका प्रतिनिधिहरूले तपाईँहरूलाई आएर के कसो छ भने कोही बुझ्न आएको छ अहिलेसम्म?
त्यस्तो छैन सर, अहिलेसम्म छैन।
छैन सर, छैन।
तपाईँहरू जानुभएको छ वडासम्म? वडामा गएर तपाईँहरूले ल मलाई यस्तो समस्या पऱ्यो, यस मेरो समाधान गरिदियो भनेर तपाईँले भन्नुभएको छ?
होइन सर, सरकारले गर्दैन, किनभने अनि यतिसम्म कि अब पोहोरको लकडाउन भयो, पोहोर हजुरहरूलाई पनि थाहा छ, समथिङ कति 6-7 महिना नै भयो लकडाउन होइन, पुरापुरी हेर्नु पर्दाखेरि।
चैतको
अब त्यतिखेर हामीलाई त्यतिखेर पनि धेरै गाह्रो परिस्थिति थियो। त्यतिखेर त जहाँ अब ओडाले दिन सक्ने भनेको बरु अरू सङ्घ संस्थाहरूले चामलहरू दिनुभयो, एक बोरा भए पनि चामल दिनुभयो, हामीले कम्तीमा पनि अब 15-20 दिन एक महिना भयो भने खायौँ नि त्यो चामल। तर ओडाले जब 5 किलो चामल दिएर टार्यो त्यो लकडाउनमा भने अब चाहिँ के चाहिँ गर्छ होला जस्तो लाग्छ। सरकारको त आशै लाग्दैन सर हामीलाई त, ओडाको सरकारको आश गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि तपाईँहरूको लागि सरकारले केही गरेन भन्ने तपाईँहरूको गुनासो।
हजुर, सरकार छैन सर, छैन छैन, सरकार छैन सर।
गुनासो भन्दा नि सरकारै छैन, अब त्यसले गर्दैन पनि, अब ठिकै छ, हामी यत्तिकै चलिरहेछौँ, नगरोस् पनि भन्न चाहन्छौँ। जब 1600 2000 2100 पैसा दिएर के नै हुने हो र, त्यसले लु बढी नै दियो भने पनि ल गर्छौँ हामी दृष्टिविहीनहरूलाई भत्ताकै रेसियो बढाउँछौँ भन्यो भने पनि 5000 बनाउला, कोठा भाडा तिर्नसम्म पुग्छ भने खानालाई चाहिँ के गर्ने, कोठा भाडामा बसेर सुतेर मात्रै होइन, हामी बसेर मात्रै कोठामा अब एक रात काटेर मात्रै त हामी बाँच्ने होइन, हामीलाई खाना पनि चाहियो, त्यसको लागि चाहिँ खै सरकारले व्यवस्थापन गरेको, त्यही भएर पनि सरकारको आश चाहिँ खासै नगरौँ होला सर।
भनेपछि सरकारको आश गर्नलाई तपाईँहरूलाई आश लागेन, केही गर्छ जस्तो यो सरकारले लागेन।
हजुर
हजुर
गर्दैन सर, त्यो त 100% हो।
तपाईँहरूको विचारअनुसार के अर्को सरकार गठन भइसकेपछि अर्को सरकार नयाँ सरकार आयो भने केही गर्छ होला जस्तो लाग्छ?
होइन सर, जुन जोगी आए पनि गाने चिरेका हो, गर्नु कसैले गर्दैनन्।
होइन सर, कुनै पनि सरकारले गर्दैन।
मलाई बरु लाग्छ रवि लामिछानेज्यू बरु आइदिएदेखि रवि लामिछानेज्यूलाई सबैले आशा गरेका छन् होइन, देशको एउटा प्रधानमन्त्री भइदिए हुन्थ्यो रवि दाई, एउटा देशको प्रधानमन्त्री भइदिए हुन्थ्यो रवि दाई भएपछि चाहिँ केही सम्भावनाका खम्बाहरू चाहिँ केही उभिन्छन् कि भन्ने धेरैले आश गरेका छन्। बरु रवि दाई आयो भने बरु केही हुनसक्छ, तर यी नेताले त लछारपट लाउँदैन सर। हामीले शेरबहादुर देउवा पनि देख्यौँ, बाबुराम भट्टराई पनि देख्यौँ, माधव नेपाल पनि देख्यौँ, झलनाथ खनाल पनि देख्यौँ, सम्पूर्ण देख्यौँ। शेरबहादुर देउवा 4चोटि 5चोटि प्रधानमन्त्री भएको मान्छे, लोकेन्द्र बहादुर चन्द पनि देख्यौँ होइन, सबै देख्यौँ हामीले। कीर्तिमिति मिश्र होइन, नदेखे पनि सुन्यौँ हामीले इतिहासका कुराहरू होइन।
तपाईँले लोकेन्द्र बहादुर चन्द पनि देख्नुभयो र सुन्नुभयो होला होइन? तर लोकेन्द्र बहादुर चन्दले त नेपालमा नुन नपाउँदाखेरि उहाँले प्लेनबाट इन्डियाबाट हेलिकप्टरमा ल्याएर पनि खुवाउनु भयो भनेर उहाँ त राम्रो मान्छे भन्नुहुन्छ।
हो, अत्यन्त राम्रो कुरा गर्नुभयो। अब मदन भण्डारी पनि जननेता हुनुहुन्थ्यो, जनताका नेता हुनुहुन्थ्यो, तर उहाँहरूको संस्कारमा हिँड्न सकेनन् कि अहिलेका नेताहरू चाहिँ। उहाँहरूको संस्कारमा चाहिँ हिँडिदिनु पर्थ्यो, उहाँहरूको संस्कारभन्दा बाहिर गएर चाहिँ हिँडे के। त्यो कारणले गर्दाखेरि यी नेताहरू देशबाट अब देशमा त गनाइसकेका छन्, यिनीहरूलाई चाहिँ ठाउँ पनि छैन जस्तो लाग्छ। तर जनताहरूले चाहिँ बुझ्न पर्यो। हेर्नुहोस् त, मध्यरातमा संसद विघटन गरेर अब मध्यावधिक निर्वाचन चुनाव घोषणा गरे, अनि कस्तो गाह्रो हो त। हेर्नुहोस् त, यत्रो कोभिड-19 को महामारीमा देशका जनताको बारेमा सोच्ने फुर्सद छैन, चुनाव चाहियो उनीहरूलाई, कस्तो गाह्रो हो त। त्यस कारणले म जनताहरूलाई पनि आग्रह गर्छु, यहीबाट यो नेसनल पावर मिडियालाई पक्कै पनि हेर्नुहुन्छ, भोट कसैले पनि नदिनु होला। भोट दिनु अर्थ छैन, भोट जानेर बुझेर दिनुपर्छ। हामी कतिपय ठाउँमा त हामी जनताहरू पनि अलिअलि आफै आफै मूर्ख पनि हौँ कि जस्तो लाग्छ क्या। हामी चाहिँ यसो सोच्दाखेरि भोट दिन नगइदिनु होला, बरु रवि लामिछाने दाई जसले राम्रो काम गर्छ त्यो मान्छेलाई चुनेर भोट दिनु होला। अहिलेका नेताले, मैले यही मिडियाबाट भन्छु, कसैले पनि केही गर्दैनन्, जुनै जोगी आए पनि कानै चिरेको हो। हाम्रा लागि त्यही जनताहरू हुनुहुन्छ, पवित्र मन भएका आमा बुवा दाजुभाइ दिदीबहिनीले गर्दाखेरि हामी बाँच्ने हो। सरकारले त केही पनि गर्दैन। त्यस कारणले जानेर सोचेर बुझेर हजुरहरूलाई यही नेसनल पावर मिडियाबाट आग्रह गर्छु, सोचेर भोट दिनका लागि आग्रह गर्न चाहन्छु।
अनि तपाईँले भन्नुभयो रवि लामिछाने आएर केही न केही हुन्छ, प्रधानमन्त्री भइसकेपछि भनेर तपाईँले भन्नुभयो नि, तपाईँलाई कसरी विश्वास लाग्छ र रवि लामिछाने आएर के यो उसमा परिवर्तनै हुन्छ जस्तो लाग्छ र?
हजुर, होइन, अत्यन्त राम्रो कुरा गर्नुभयो त। रवि दाईका कतिपय कामहरू प्रशंसनीय पनि छन्। अहिले नेताहरूले अक्सिजन दिन नसकेको बेला उहाँहरू अक्सिजन बाँड्दै हिँड्नु भएको छ। रवि दाईका कति उदाहरणीय काम पनि छन्, चेलीबेटीहरूलाई उद्धार पनि गर्नुभएको छ होइन। अब अहिले जनताको दुःखमा उहाँ पनि दुख्नु भएको छ। अब कुर्सीमा पुगेपछि त भविष्यवाणी कसैले कसैको गर्न सक्दैन सर होइन। अब तपाईँले पनि मेरो गर्न सक्नुहुन्न, मैले पनि हजुरको गर्न सक्दैन र कसैले कसैको मन जात्न सक्दैन।
हो, त्यो पनि।
त्यो मन जात्ने यन्त्र अहिलेसम्म बनेको छैन। अब त्यो कारणले गर्दाखेरि केही आशा लाग्छ रवि लामिछाने दाई भइदिएदेखि चाहिँ अलिकति गरिब दुखीका आगोमा चुलो बल्थ्यो कि ग्यास बल्थ्यो कि गरिब दुखी व्यक्तिले खान पाउँथ्यो कि भन्ने चाहिँ केही आशा लाग्छ। मलाई मात्रै होइन, सिङ्गो जनतालाई नै आशा लागेको एउटा कुरा मैले चाहिँ प्रतिनिधि गर्दै त्यो कुरालाई चाहिँ बोल्न खोजेको हो। आशा चाहिँ लाग्छ दाईबाट।
ए भनेपछि नेपाली जनताहरूले अहिले चाहिँ रवि लामिछानेको चाहिँ इच्छा र जागरुकता जुटाएको छन् होइन त?
हजुर हजुर
ऊ प्रधानमन्त्री हेर्नको लागि सबले चाहना गर्नुहुन्छ।
हजुर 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 हजुर
भनेपछि तपाईँहरू जस्तो जो दृष्टिविहीन हुनुहुन्छ होइन, तपाईँहरूले शुद्ध यस्तो वचन राख्नु हो भनेपछि अरू जनताहरूले त पक्कै नै रवि लामिछानेलाई खोजेका होला नि त, होइन त?
हजुर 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 हजुर, त्यस्तै लाग्छ।
तर त्यति मात्रै हो कि राम्रो मान्छेलाई चाहिँ सरकारमा ल्याउन चाहँदैनन्। जस्तै के अरे एकजना हुनुहुन्थ्यो नि त्यो कुलमान घिसिङलाई पनि त्यसै गरियो, त्यत्रो आन्दोलन भयो, त्यत्रो माग गरियो, तर पनि सरकारले ल्याउन चाहेन, ल्याएन।
कुलमान घिसिङ।
राम्रो काम गर्नेहरू पस्दैन सरकारमा। फेरि हामीले सरकारलाई हामीलाई भत्तै चाहिन्छ भने पनि होइन, हामीले चाहिँ हामी पनि सक्छौँ, केही न केही सिप हामीमा पनि छ होइन। हामीलाई ल हामी त कमसेकम आँखै नदेखि पनि हातले छामेर धेरै कामहरू गर्न सक्छौँ। हामीलाई कमसेकम गर्न सक्ने खालको एउटा रोजगार चाहियो। कति साथीहरू हामी नै छौँ, कति धेरैजना लाइसेन्स प्राप्त छौँ, हामी आफ्नो उसबाटै पनि हामी टिचिङ गरेरै पनि गर्न खान सक्थ्यौँ, तर त्यो पनि कोटा छैन हाम्रो स्कुलहरूमा पनि, त्यतिसम्म पनि गर्न सकेको छैन सरकारले। भनेपछि हामीलाई भत्ताको मात्रै आश होइन कि सर, अब सक्नेलाई चाहिँ क्षमता हुनेलाई चाहिँ क्षमता र योग्यताको आधारमा चाहिँ केही न केही रोजगार मात्रै भए पनि गरिदिएको भए चाहिँ सरकारले राम्रो हुन्थ्यो भन्ने मात्रै आशा हो हामीलाई, तर त्यो पनि छैन। अब चाहिँ त्यो आश पनि मर्यो।
नानी बाबुहरू, म बाबुहरूसँग केही कुरा सोध्छु, मलाई सिङ्गल सिङ्गल सबैले जवाफ दिने है। ल, नानुको नाम के हो भन त?
मेरो नाम चाँदनी सुनार।
घर कहाँ हो?
जाजरकोट।
थाहा छ तिमीलाई?
थाहा छ।
तिम्रो बुवा मम्मी कहाँ हुनुहुन्छ?
मम्मी गाउँमा हुन्छ, बाबा बितिसक्नुभयो।
बाबा बितिसक्नुभयो। अनि तिम्रो अरू दिदी भाइ दाई कोही हुनुहुन्छ?
दाई हुनुहुन्थ्यो, उता घरमा हुन्छ दाई, अनि अरू कोही हुन्छ छैन, हजुरबा हजुरआमा हुन्छ।
हो? ए बाबु, के छ बाबु तिम्रो?
हजुर। ठिक छ।
के हो तिम्रो नाम?
अमन परियार।
अमन परियार। घर कहाँ हो?
जुम्ला।
जुम्ला। अनि तिम्रो बुवा मम्मी को हुनुहुन्छ त?
मलाई थाहा छैन, हाम्रो दिदीलाई थाहा छ।
बाबुको दिदी यहीँ हुनुहुन्छ?
हुनुहुन्छ।
को हो? को उहाँको दिदी को हो?
रचना, बोल न। बोल न, म हो भनेर।
रचना बोल न।
म हो।
तिमी हो? नानु, तिम्रो बुवा मम्मी कहाँ हुनुहुन्छ?
मम्मी हुनुहुन्न, मम्मी अर्काको पाइलामा जानुभएको, बुवालाई कान्छी आमाले आउनु भएको छ। कान्छी आमाले हामीलाई हेला गरेर हामी बाटामा बस्थ्यो, भिख मागेर खान्थ्यो, त्यही भएर दुःख पारेर आएको
दुःख पाएर आएको त्यही भएर।
हो।
ए नानु नमस्कार। नानु आरामै हो?
नमस्कार। आरामै।
एउटै दिदी हजुर,
तिनजना?
हजुर।
एउटै घरको।
हात फेरि कस्तो छ बिचराको, हात देखाइदेऊ त।
उसको हात पनि रहेछ।
हात देखाउ त, के भएको यो हात नानु?
माथि सारा, माथि सारा लुगा माथि।
माथि सारा
माथि सार त, एक मिनट माथि सार त, के भएको नानु यो?
ए
भाँचिएर परिवारले खासै अब नबनाई औषधि नगरिदिएको
भाँचेको रे।
ए
अनि जोडेको छैन हड्डी।
बसी जाऊ।
भाँचिएको अवस्थामा नजोडेको,
हजुर हजुर।
ए पहिला भाँचेको अनि नजोडेको।
लडेछ होला कतै अनि जोडेन।
छोरी मान्छेको जिन्दगी है।
नानु तिम्रो नाम के हो?
गइगयो नि।
रेखा परियार।
रेखा परियार।
हो,
कस्तो आमा होला
ए तिम्रो आमा अर्कैसँग गएको?
हो।
पहिला गएको रे।
ए पहिलो गएको, अनि बाबाले अर्को लिएर आएको फेरि?
हो।
सानी नानी कस्तो पिट्ने रे,
अनि बाटोमा बस्थ्यो अरे उनीहरू, घरमा बस्न पाउँदैन थियो अरे, घरमा खाना खान पाउँदैन थियो अरे।
यसरी फ्याल्थ्यो भन्छ भात खाने बेला।
ए
आन्टी मलाई त यस्तो गर्थेँ, यसरी फ्याल्थ्यो अरे बिचरा त्यो सानो नानीलाई त्यसो भन्छ।
ए
तिमीहरू ठुलो भएर गइसकेपछि त्यो बाबालाई र त्यो कान्छी मामालाई पुलिसमा लिएर हाल्ने है, है?
हो बिचरा हो नि।
अनि तिमीहरू पढ्दैछौ अहिले?
हो।
पढ्नुपर्छ है, पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ है। ओ मम्मीहरूलाई अलिकति सहयोग गर्नुपर्छ है।
मम्मी बाबा हुनुहुन्छ नि।
बाबु तिम्रो नाम के हो बाबु?
मामा मामा मम्मी
मेरो नाम राज सुनार।
हजुर राज सुनार। बाबुको घर कहाँ हो?
जाजरकोट।
जाजरकोट। ए अनि बुवा मम्मी हुनुहुन्छ?
नि बाबा बित्नुभयो,
ए
मम्मी गाउँमा हुनुहुन्छ।
मम्मी गाउँमा हुनुहुन्छ? ए बाबु नमस्कार।
नमस्ते।
बाबु के छ खबर?
ठिक छ।
बाबुको घर कहाँ बाबु?
मेरो घर जाजरकोट।
जाजरकोट हो।
हो।
अनि बुवा मम्मी को हुनुहुन्छ?
बुवा र म मम्मी घरमा हुनुहुन्छ।
मम्मी घरमा हुनुहुन्छ, बुवा चाहिँ हराउनु भयो?
हो। हो।
कता कता पुग्नु कता।
ए
थाहै छैन अरे, कति वर्ष भइसक्यो भन्नुहुन्थ्यो।
ल मेरो नानी भेटाउँछु। नानी के छ खबर?
ठिक छ।
नानीको घर कहाँ हो?
जाजरकोट।
जाजरकोट हो। अनि नानीको बुवा मम्मी?
बुवा हराउनु भयो, मम्मी घरमा हुनुहुन्छ।
यो भाइ र यो भाइ र यो बाबु र ऊ चाहिँ दिदी भाइ,
बुवा हराउनु भयो? ए दिदीभाइ?
उहाँ नानी चाहिँ एक्लै हो भन्दा
एउटै घरको।
ए
बिचरा।
ए ऊ र ऊ दिदीभाइ,
उनीहरू
हजुर, उनीहरू
उहाँ
तिनजना,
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 ए यिनीहरू दुईजना।
उनीहरू दुईजना,
उनीहरू दुईजना
ए
अब उहाँ चाहिँ एक्लै।
एउटै परिवार।
हजुर, एउटै परेको नानी चाहिँ एक्लै, एउटा सन्तोषी नानी उहाँ।
ए
नानु तिम्रो शुभ नाम के हो नानु?
हजुर। सन्तोषी परियार, जुम्ला।
कहाँ हो घर? जुम्ला।
हो।
अनि बुवा मम्मी?
मम्मी पहिला जानुभयो, बुवा चाहिँ बित्नुभयो।
बुवा बित्नुभयो।
हो।
अनि दाईहरू दिदीहरू केही हुन्न?
दुईवटा दिदी हुनुहुन्छ
अनि कहाँ हुनुहुन्छ त उनीहरू?
गाउँमा।
गाउँमा?
हो।
अनि उनीहरूले खोज्दैनन् नानीलाई? खोज्दैनन्?
बोल बोल।
दर्शकबिन नमस्कार। ल हेर्नुहोस्, तपाईँहरूले सुनिहाल्नुभयो यी साना नानी बाबुहरूको जुन चित्कार, जो आफ्नो आमा जन्म दिने आमा अर्कैसँग जानुभयो र बुवाले अर्कैलाई ल्याउनु भयो र हामीलाई यति पीडा दिनुभयो भनेर जो बच्चाहरूले चित्कार गरेको छ, दर्शकबिन यो तपाईँले सुनिहाल्नुभयो। जुन चित्कार सुनेर तपाईँहरूले जुन यो आरटी मिडिया नेपाल हेरेर बसिरहनु भएको छ, त्यो भिडियोलाई तपाईँहरूले सेयर गरिदिनुहोस्, जति सक्दो सेयर गरिदिनुहोस्। र जो चित्कार सुनेर जो चित्कारलाई यो भिडियो हेरेर बस्नुभएको छ, त्यो भिडियोलाई धेरैभन्दा धेरैको माझमा पुर्याइदिनुहोस्, ताकि यी मनकारी यी साना कलिला कलिला उमेरका बच्चाहरूको लागि केही न केही अलिकति जोगाड गरिदिनुहोस् भन्ने आशा गर्दछु। अब म फेरि तपाईँहरू भेटा फेरि जोडिन्छु होइन। तपाईँहरूले जस्तो यी बच्चाहरू एकजनाको तिनवटा, एकजनाको दुईवटा, यो एकजनाको एउटा, यस्तो यस्तो गरेर जुन बटुले ल्याउनु भयो नि, तपाईँहरूलाई बटुल्दाखेरि कतिको कठिनाइ आइपर्यो?
कठिनाइ त सर अब यस्तो खासमा म पनि सानैबाट दुःख पाएको मान्छे। म चाहिँ मेरो बुवा मम्मी दाई भाउजू सबैजना भनौँ न फ्यामिली हुँदा हुँदै पनि म दृष्टिविहीन भएकै कारणले अलिकति घरबाट अपहेलित भएर दुःख पाएको मान्छे। अनि मैले चाहिँ के सोचेँ भने यो झन् म बुवा आमा हुँदा हुँदै परिवार हुँदा हुँदै त यसरी दुःख पाएँ मैले भने यो बच्चाहरूलाई झन् कस्तो गाह्रो होला भन्ने सोचेर नै खासमा मैले यिनीहरूलाई संरक्षण गर्नुपर्छ, पढाउनुपर्छ, हामीले जसरी सक्छौँ जति सक्छौँ त्यति नै गर्नुपर्छ भन्ने सोचेर हामीले आफ्नो एउटा भिजन सुरु गरिसकेपछि चाहिँ अनि मैले एकजना साथीको माध्यमबाट, यो उतै त्यही गाउँको साथीको माध्यमबाट चाहिँ यिनीहरूसँग कन्ट्याक्ट भयो। यिनीहरूसँग भन्दा पनि गाउँको ओडाको मान्छेसँग कन्ट्याक्ट भयो। अनि उहाँले चाहिँ फोन गरेर भन्नुभयो, हाम्रो गाउँमा पनि यस्तो यस्तो बच्चा छ, उहाँहरूलाई यस्तो दुःख छ, यो बच्चाहरूलाई पनि तपाईँहरूले संरक्षण गरिदिनु भयो भने यो बच्चाहरूको भविष्य बन्थ्यो भनेर हामीलाई आग्रह गरेपछि चाहिँ उहाँले सिफारिस गर्नुभयो र हामीले चाहिँ यो बच्चाहरूलाई उहाँकै माध्यमबाट उहाँको गाउँको आफन्त, यो यिनीहरूको आफन्त भन्दा पनि अब यिनीहरूलाई चिनिरहने सधैँ गाउँमा यिनीहरूको गाउँको मान्छेहरूले चाहिँ यहाँ ल्याएर पुर्याइदिनु भयो। अनि हामीलाई त्यस्तो साह्रै अब गाह्रै भनेर त्यस्तो चाहिँ भएन सर, हामी लिन चाहिँ जानु परेन, उहाँको गाउँकै मान्छेले ल्याएर यहाँ छोडिदिनु भयो।
यदि तपाईँको भनाइअनुसार यी जुन यी साना नानी बाबुहरू यिनीहरूलाई त्यही ओडाले नै संरक्षण गरिराखिदिएको भए कति राम्रो हुन्थ्यो होला है?
त्यो त एकदम राम्रो हुन्थ्यो नि सर, के गर्नु, त्यही त मैले भने नि, ओडाको सरकारको हामीले आश गरेर के गर्नु, जो पुँजीपति हुन्छ, जो अलि हुने खाने हुन्छ, त्यस्तोहरूले गर्न सक्दैन क्या यस्तो कामहरू, उनीहरूलाई फुर्सदै हुँदैन यस्तो बारेमा सोच्नका लागि। तर हामी आफै दुःख पाएको छौँ अनि हामीले चाहिँ सोच्छौँ कि हामी आफै त यस्तो भएर दुःख पायौँ, हाम्रो परिवार हुँदाहुँदै दुःख पायौँ भने यी बच्चाहरूको झन् कस्तो अवस्था होला भन्ने सोचेको कारणले चाहिँ अनि
रोजना नरो।
अहिले सरहरूलाई गीत सुनाउनु पर्छ नि।
हामीले चाहिँ ल्यायौँ। अब त्यो अवसर भयो होइन, यिनीहरूलाई संरक्षण गऱ्यौँ।
ललित रुन लाग्यो सबै।
तर अब गरिदिएको भए, ओडाले गरिदिएको भए, सरकारले व्यवस्थापन गरिदिएको भए त धेरै राम्रो हुन्थ्यो।
बाबु नरो, बाबु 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 नानी नरो, ल ल ठिकै छ। अब म हाम्रो अध्यक्षज्यूसँग जान्छु। लास्टमा तपाईँ केही भन्न चाहनुहुन्छ?
ललित बाबु
सबैलाई, सबै नेपाली आमा बुवा दाजुभाइ तथा
रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन,
सन्तोषी नरो।
ल सबैजना रुनु
दिदीबहिनीहरूलाई सहयोग साथ दिनका लागि म
होइन मम्मी पनि रुनुहुन्छ फेरि।
हुँदैन,
अनुरोध गर्न चाहन्छु।
रुनु हुँदैन नि बाबु है, रुनु हुँदैन नि।
सबैले सहयोग गरिदिनु होला, सबैले यो दुःखलाई बुझिदिनु होला, पीडालाई बुझिदिनु होला।
मैले माया गरेको छ कि छैन भन त? अनि किन रोएको त?
आज नेसनल पावर मिडियाका आदरणीय सञ्चालकज्यू आउनु भएको छ, अत्यन्त खुसी छु म।
रुनु हुँदैन नि, त्यस्तो कुरा सम्झिनु हुँदैन हो बाबु।
हाम्रो लागि त भगवानै बनेर आउनु भएको छ। आज भगवानको त मन्दिर जानु पर्दैन।
नरुने अब आँसु पुछ, सबैजनाले आँसु पुछ।
मैले यहाँ जो जति व्यक्तित्वहरू आउनु भएको छ मैले उहाँहरूलाई भगवानको रूपमा मानेको छु। आज नेसनल पावर मिडियाका आदरणीय सञ्चालकज्यू आइरहँदा आज सरकारका प्रतिनिधि आउनुपर्ने हो, यहाँ रेडियो नेपालबाट आउनुपर्ने हो, त्यो त सरकारी हो होइन। खै उहाँबाट कुनै पनि व्यक्तिको आगमन भएको छैन। आज हजुरहरू आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ललित बाबु
हामीलाई महिनाको 16-17 हजार कोठा भाडा खप्टिएको छ। तपाईँलाई महिनाको 16-17 हजार सहयोग गर्नुहोस् भनेको होइन, तर थोपा थोपा हजुरहरूले कोहीले 150, कोहीले 200, 500 होइन, अब कति चाहनुहुन्छ सहयोग गरिदिनु होला। बच्चा बच्ची बिरामी भयो भने पनि सिटामल खुवाउनेसम्म पैसा छैन हामीसँग।
नरो ल है रोजना
हेर्नुहोस् त कस्तो गाह्रो छ। यो गाह्रो अवस्थालाई अलिअलि भए पनि हजुरहरूको थोपा थोपा सहयोगले सहज बनाइदिनु होला, सबैले सहयोग गरिदिनु होला। हजुरहरूको पवित्र आत्मा छ पक्कै पनि। आज तपाईँहरूकै सहयोगले कृष्ण ओली उपचार भएर आज केही नभए पनि एउटा हात खुट्टा लगाएर हिँड्न सक्ने हुनुभएको छ। त्यस्ता ठाउँमा गएर सहयोग गर्ने व्यक्तित्वहरूले आज यो दुःखमा पनि सबैले सहयोग गर्नुहुन्छ होला भन्ने लाग्छ। सबैलाई सहयोग गर्नका लागि आग्रह गर्छु र नेसनल पावर मिडियाबाट आउनुभएका सञ्चालकज्यूप्रति र नेसनल मिडियाप्रति हार्दिकतापूर्वक सम्मान व्यक्त गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र अरू व्यक्तित्वहरू जो यहाँ आउनु भएको छ अरू दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शकबिन हेर्नुहोस् त, यी साना नानी बाबुहरू यस्तो चित्कारसँग रोएर बसेको के साँच्चै अवश्य पनि तपाईँले हेर्न सक्नुहुन्न होला। यदि तपाईँहरूको मनमा दया छ, यदि तपाईँहरूलाई भित्रदेखि आत्मादेखि म भगवान्को शरणमा पर्छु, म भगवान्लाई मान्छु भनेर तपाईँ जो मन्दिर जानुहुन्छ,
रचना
अहिले भाइ कति रुन्छ तिमी
मैले तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मन्दिर नजानुहोस्। यदि मन्दिर जानु छ भने तपाईँहरू यस ठाउँमा आउनुहोस्, यस संस्थामा आउनुहोस्।
है है
यो हाम्रो नारायणटारमा छ। म तपाईँहरूलाई यही मिडिया अनुसार, आरटी मिडिया नेपाल अनुसार तपाईँलाई म तपाईँहरूलाई यहीँबाट उहाँहरूको फोन नम्बर लिन्छु र फोन नम्बर तपाईँहरूलाई स्क्रिनमा दिन्छु र यो तपाईँहरूले जहिले पनि फोन गरेर यदि तपाईँलाई मन्दिर जानु छ र धर्म कमाउनु छ भने तपाईँ यहाँ आउनुहोस् र यो बच्चाहरूलाई तपाईँहरूले केही अलिकति दान गर्नुहोस्।
रेखा रेखा नरो।
यो नै सबैभन्दा तपाईँहरूको उत्तम उत्तम धर्म हुन्छ, उत्तम विचार हुन्छ। तपाईँहरूले पशुपति जानुहोस्, कहाँ जानुहोस् कहाँ जानुहोस्, दक्षिणकाली जानुहोस्, यो गरेर तपाईँहरूलाई धर्म हुँदैन। यी साना नानी बाबुहरूको लागि यो केही सेवा गरिदिनुहोस् भन्न चाहन्छु। मलाई तपाईँहरूको फोन नम्बर दिनुहोस् न एक
म्यामको दिनुहोस्।
हजुर, मेरो नाम चाहिँ समीक्षा विक अनि मेरो नम्बर चाहिँ 9851155748, 9851155748, 9851155748,
फेरि भन्नुहोस्, सरको नि भन्नुहोस्,
9841523848, 9841523848।
फेरि म्यामको फेरि भन्नुहोस् त।
98511।
55748।
तपाईँहरू रुनु पर्दैन बाबु, नानीहरू नरौ होइन। जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूले अवश्य नै मेरो बाबुहरूलाई राम्रो सहयोग गर्नुहुन्छ, राम्रो सहयोग लिएर आउनुहुन्छ बाबुहरू।
तिमीहरूको लागि हामी आउँछौँ।
धन्य नमान यसको लागि है। ल ल सबैजना एकछिन हाँस त, ल ल एक फेरि हाँस त, ल ल एक फेरि ल एउटा गीत ल ल ल ल होइन होइन पर्दैन, यति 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 यतिकै बाबु नानीहरूलाई, ए नानी हँसाउनु ल ल ल ल ल एक फेरि हाँसे ल ल थापडी बजाउ त, ल थापडी बजाउ त, ल ल त ल
सर गीत गाउने, गीत गाउने, सरलाई गीत सुनाउने। ऊ त्यो सारङ्गी ल्याउ त, सारङ्गी सारङ्गी बजाएर सरलाई गीत सुनाउने। ल ल ल लगाऊ लगाऊ।
नरौ न, हाँस हाँस ल, हाँस।
ल ल ल ल ल ल ल हाँस ल हाँस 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 हाँस, हामी छौँ, हामी छौँ, हामी आएको छौँ, हामी तिमीहरूलाई बाबुहरू नानीहरूलाई केही गर्छौँ
हामी आएका छौँ नि,
नरौ नरौ,
नानु हाँस त
ल ल
रुने होइन, रुने होइन है।
सबैजना, हामी त्यही भएर त आएको नि।
ल ल रुनु होइन है, रुनु होइन है, ल है त,
भोलि कसैले हेरेन भने हामी हेर्छौँ नि,
म्यामहरूले हेर्छौँ भन्नुभएको छ, हेर त,
ल ल ल।
हामी हेर्छु ल।
म्यामहरूले पढाइदिन्छौँ, हामी हेर्छौँ भन्नुभएको छ।
पढाइदिन्छौँ, हेर्छौँ।